अब बुझेको मान्छेले मनलाई के गर्ने त?
बुझेको मान्छेले मनलाई ईश्वरतिर लिएर जाने सजिलो छ नि, होइन होइन।
ले पनि भित्रको रसको स्वाद त दिन्छ होला नि, त्यो आत्माको रस
जब मन मर्छ आत्मा स्वतः आउँछ, त्यहाँ मर्नै पर्छ, मन मर्नै पर्छ।
मर्नै पर्छ। ए
सम्पूर्ण कुराहरू चित्तबाट चाहिँ पूर्ण रूपले नफालिकन ईश्वरको पूर्ण रूपमा प्रकाट्य हुँदैन।
भनेपछि मन कसको बसमा हुन्छ? यो राति सुतेको बेलामा चाहिँ मन चलिरहेको हुन्छ होइन?
मन चलेर सपना देखिन्छ नि।
देखिने। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। हामीले जुम मार्फत त अहिले सत्सङ्ग गरिरहेछौँ नि होइन, हाम्रो श्रद्धेय सुप्रभात बस्नेतज्यूसँग जुम मार्फत सत्सङ्ग गरिरहेका छौँ। अब आज हिजो यो उहाँको यो रामकोट स्थित यो आश्रममा आइयो, कुटीमा आएर चाहिँ बसियो र हामीले हिजो बेलुका पनि अलिकति चर्चा गऱ्यौँ यो सत्सङ्गकै विषयमा, मनको विषय अलिकति। प्रभु यो मनको विषयलाई, किनभने धेरै मान्छेलाई सुख दिने, शान्ति दिने, आनन्द दिने, दुःख दिने, पीडा दिने, त्यो सबैको कारण चाहिँ मन भनिन्छ। अलिकति मनलाई हजुरले कसरी बुझ्नु भएको छ?
मन नै बन्धन र मन नै मोक्षको कारण भनेर भनेको छ। मनलाई एउटा सेतु मानेको छ। हामीले मनले राम्रो सोच्दाखेरि यो शरीरमा पनि एउटा राम्रो विचार भाव हुन्छ भने नराम्रो विचार गर्दाखेरि, नकारात्मक विचार गर्दाखेरि मन शरीरमा पनि नकारात्मक विचारै आउँछ होइन। त्यसैले मन नै एउटा यस्तो सेतु हो, जतातिर तपाईँले लानुहुन्छ, सकारात्मक विचारतिर लानु हो भने सकारात्मक विचार आउने भयो होइन, नकारात्मक विचारतिर लानु नकारात्मक विचार आउने भयो मन होइन। तर त्योभन्दा अगाडि मन के हो भनेर बुझ्नुपर्छ हामीले।
बुझ्नु पर्यो। हो हो।
सबभन्दा ठुलो कुरो मन भनेको विचारहरूको समूह हो। जस्तो पनि विचार आउन सक्छ यसमा होइन, मूलत त्यसमा सङ्कल्प र विकल्पहरू आउँछ, कामना इच्छाहरूको कुराहरू आउँछ हामीले होइन। यसो गर्छु यसो गर्दिनँ, यस्ता इच्छाहरू छ, यस्ता कामनाहरू राख्नु सबै मनबाटै हुन्छ है। त्यो मनले केलाउने काम चाहिँ केले गर्छ त? फेरि बुद्धिले गर्छ।
ए बुद्धिले।
बुद्धिले ठिक छ कि ठिक छैन भनेर एक्सनमा जानु अगाडि चाहिँ बुद्धिले विवेक लगाउँछ। तर हामी मनकै पछि दौडिन्छ नि, हाम्रो सबैको बानी हुन्छ। फेरि मनले जहाँ लग्यो त्यही हामी दौडिन्छौँ होइन। यो मन पनि के को पछि भाग्छ? इन्द्रियहरूको पछि भाग्छ। फेरि जहाँ सुख हुन्छ होइन, त्यो सुखको पछि, इन्द्रिय सुखको पछि चाहिँ यो मन भाग्छ। यो त्यस कारणले गर्दाखेरि सङ्कल्प विकल्प जसले गर्छ त्यसले मन भनिन्छ।
ए भनेपछि त्यो मन कति बेला क्रियाशील हुन्छ? जस्तो एउटा बच्चा जन्मेदेखि हजुरको अनुभूतिमा कति बेला चाहिँ क्रियाशील हुँदो रहेछ? किनभने हामी त गर्भपछिको कुरा छ नि त, त्योभन्दा अगाडिको त हाम्रो अनुभूतिको कुराहरू भयो, तर पनि कति बेला चाहिँ त्यो एक्टिभ हुन्छ जस्तै क्रियाशील
मन हाम्रो बच्चादेखि नै क्रियाशील हुन्छ।
बच्चैदेखि?
इच्छा आकाङ्क्षा त बच्चादेखि नै हुन्छ नि होइन। त्यो चाहना कामनाहरू त होइन, एउटा सानो हामीले चाहिँ बच्चाले पछि के बन्ने भनेर सोध्यो भने पनि होइन, उसले आफ्नो चाहना व्यक्त गर्छ नि होइन। म डक्टर बन्छु, म पाइलट बन्छु, म यस्तो बन्छु, त्यो कामना त्यहीँबाट जन्मिसकेका हुन्छ, त्यहीँबाट उसको विचार पनि भइसकेका हुन्छ उसको मनमा। र त्यही कामना इच्छाले नै उसले पछिसम्म उसले चाहिँ ड्राइभ गरिरहेको हुन्छ।
कुनै मानवको जन्म नै अघिल्लो जन्मको उसको मनको उसले नै भएको हो त? किन त्यहीँबाटै जाउँ न अब सुरुवात।
हो, सही कुरा, एकदमै राम्रो प्रश्न उठाउनु भयो। हाम्रो जन्म पुनर्जन्म हुनु नै मनको कारणले गर्दाखेरि हो। जबसम्म हाम्रो मन रहन्छ तबसम्म हाम्रो जन्म हुन्छ। फेरि मनको मृत्यु नै मुक्ति हो। यो ओशोले चाहिँ यस्तो राम्रोसँग बोल्नु भएको छ होइन, मनका महत्व भन्ने एउटा किताब छ यसमा होइन। त्यसमा भन्नुभएको छ कि जब हाम्रो मनको मृत्यु हुन्छ त्यहाँ अहङ्कारको पनि मृत्यु हुन्छ, जब अहङ्कार पनि मृत्यु हुन्छ त्यहाँ जे रहन्छ त्यही हो ईश्वर, साक्षी स्वरूप, द्रष्टा स्वरूप त्यही नै हो। त्यस कारणले गर्दाखेरि यो जति पनि साधनाहरू हामीले गर्छौँ, जति पनि शास्त्रहरू बनेका छौँ, यही मनलाई शान्त पार्न वा मनको मृत्युलाई घटाउनको लागि गरेका यी सम्पूर्ण साधना विधिहरू हुन्। सबै त्यसैतिर इङ्गित गर्छ।
जस्तो आध्यात्मिक साधनामा नलागेका व्यक्तिहरूको पनि त मनबाट क्रियाशील हुन्छ भनेपछि उहाँहरू चाहिँ कसरी, किनभने हामी जुन आध्यात्मिक चर्चा त गर्छौँ, हामीले मनलाई हेरेका छौँ, मनलाई बुझेका छौँ, मनलाई केही सत्वगुणतिर लगेका छौँ त भन्छौँ, तर हामी बाहेक अरू चिन्तन नगर्ने मान्छेको जीवन पनि हेरौँ न त, किनभने उहाँहरूलाई पनि त धेरै असल गर्नुपर्ने हो नि, तर पनि कति मान्छेको जीवन त व्यवस्थितै जस्तो त देखिन्छ नि। भनेपछि त्यहाँ के कसरी चाहिँ मनले काम गर्दो रहेछ त उहाँहरूमा?
व्यवस्थित केलाई भन्ने भन्ने कुरो हो नि त फेरि होइन। व्यवस्थित केलाई भन्ने, प्रगति केलाई भन्ने, यसलाई रिडिफाइन गर्नुपर्छ हामीले होइन। अब आध्यात्मिक भाषाबाट व्यवस्थित वा चाहिँ नि पर्फेक्सन भनेको त ईश्वर प्राप्ति नै हो, मुक्ति नै हो, यो जन्म मरणको चक्करबाट मुक्त पाउनु नै हो होइन। त्यसलाई इङ्गित गर्छ पर्फेक्सन वा व्यवस्थितले चाहिँ होइन। अब संसारमा जति पनि कुराहरू अहिले देखिरहेको छ, भइरहेको छ, प्रगति छ होइन, यो आउटर वर्ल्डमा होइन, त्यो पनि ईश्वरको लीला हो। फेरि त्यसमा पनि हामीले कुनै कमेन्ट गर्नु मिल्दैन। हामीले ईश्वरले यदि यो रचना बनाउनु भएको छ वा यो मायै हो भने पनि यसलाई पनि चलायमान त बनाउनु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि यो डाइभर्सिटी होइन, जस्तै यो पृथ्वीमा पनि काहीँ होचो काहीँ अग्लो होइन, समुद्र खोला नाला यी सबै कुराहरूबाट पृथ्वी बनेको छ नि त होइन। त्यस्तै गर्दा यो सृष्टिमा पनि होइन कसैले मनबाट चलेका होलान् होइन, कसैले अमन भएर चलेका होलान् होइन, यो डाइभर्सिटी हो। त्यस कारणले गर्दाखेरि तर आफूले कुन पथ रोजेको छ, कुन बाटोमा हिँडेको छ, त्यसको फलो गर्ने हो।
समग्रतामा मन एउटै हो कि धेरै धेरै छ? एउटै मन होइन र? मन त ओभरअल रूपमा हेर्ने हो भने
मन त एउटै हो, जसले के गर्छ त सङ्कल्प विकल्प गर्छ, जसले कामना इच्छाहरू प्रकट गर्छ। मनको कामै तपाईँको चाहिँ नि इच्छाहरू कामनाहरू पैदा गर्नु हो मनको काम।
जति पनि साधु सन्तहरू भए भनेपछि उहाँहरूलाई त्यो मनलाई नै साध्नलाई वा मनलाई नै साधना गरेको वा मनबाट अघि जाने पारी जाने कुराहरू पनि गरिन्छ भनेपछि त्यो मनलाई चाहिँ उहाँहरूले त्यो बुझेर हो कि ए मनले मलाई दुःख दियो, मनले मलाई खेलायो भनेर हो कि, किनभने त्यो पनि आउँछ नि। फेरि भगवद् गीतामा पनि भनिएको छ मनको लागि नै बन्धन र मोक्षको कारण पनि मन भनिएको छ होइन। यसलाई हजुरले कसरी बुझ्नुभएको छ?
त्यही हो त, मन एउटा सेतु हो, बिचको अवस्था भयो होइन। अब मनलाई लिएर हामी बाहिरतिर जाने कि इच्छा कामना बढाउँदै जाने कि वा त्यही मनले लिएर हामी ईश्वरतर्फ जाने होइन, चुनाव हाम्रो हातमा पर्यो, कहाँ जाने भन्ने कुरो। अब के छ, मनले लिएर हामी बाहिर एक्सटर्नल इच्छा कामनाहरू होइन दिनदिनै बढाउँदै गयौँ भनेदेखि त्यसबाट दुःख किन दुःख आउँछ, कामना इच्छाकोबाट दुःख किन आउँछ भन्दाखेरि दुईवटा कुरो छ। एउटा कामना, सबै कामना इच्छा पुरा हुँदैन, मनले गरेको कामना इच्छा संसारमा कसैको पनि कामना इच्छाहरू पुरा भएका छैनन्, एउटा कुरो भयो।
हो, सही सही छैनन्, हो,
र तपाईँले कुनै छोटा छोटा कामनाहरू वा ठुलै कामना पुरा भइहाल्यो भने त्यो कामनाबाट सन्तुष्ट हुँदैन, फेरि अर्को कामना जन्मिहाल्छ। त के छ, शरीर त 100 वर्षको आयु छ, त कामना त अनन्त छ नि त, कहिले पनि त्यो कामनालाई चाहिँ हामीले पुरा गर्न सक्दैनौँ।
छन्, हो,
त्यस हिसाबले नै हाम्रा ऋषिमुनिहरूले होइन यो चाहिँ नि पुरा हुँदैन, यसले चाहिँ हामीलाई दुःखको बाटोमा लिएर जान्छ भनेर भन्यो हामीले। त्यस कारण त्यो मन सेतु बिचको अवस्था भयो होइन, बिचमा छ मन, भगवान्तिर लिएर जाने कि संसारतिर लिएर जाने, मनमा बिचमा छ।
बिचको भयो संसार, ए
त्यो मन के त बन्धनको पनि कारण र मुक्तिको पनि के अरे कारण भनेर भन्ने हो मनले चाहिँ होइन।
हो भनिएको छ भगवद् गीतामा त्यही भनिएको छ।
भगवद्गीतामा पनि भनेको छ, शास्त्रले पनि त्यही भनेको छ, गुरुहरूले पनि त्यही कुरा भन्नुहुन्छ। र भनिन्छ एउटा गीतामा एउटा उद्धरेत आत्मनम न आत्मनम वसादेत आत्मैन हि आत्मनो बन्धु आत्मैव रिपुर आत्मन। त्यही मन तपाईँको मित्र पनि हो, मित्र पनि हो, त्यही मन तपाईँको शत्रु पनि हो। यदि त्यो मन लिएर तपाईँ कामना इच्छा बढाउँदै लिएर जानु भने त्यो शत्रु भयो, वा त्यही मन लिएर तपाईँ ईश्वरको सँग जानुहुन्छ, यात्रा गर्नुहुन्छ, आध्यात्मिक यात्रा गर्नुहुन्छ भने त्यही मन तपाईँको मित्र भयो,
भनेपछि हाम्रो शरीर सँगको सम्बन्ध पनि मनको रह्यो र आत्मासँगको सम्बन्ध पनि मनको रह्यो।
रह्यो मनको रह्यो,
ए बिचमा मन,
बिचमा मन।
शरीर केन्द्रित हुने कि आत्मकेन्द्रित हुने, कि त्यसलाई सन्तुलन गरेर लाने पनि मनले नै हो?
सन्तुलन भन्ने चिजै छैन। तपाईँले एकतर्फी त लिएर जानु परेन हामीले होइन, होइन संसार पनि लाई र अध्यात्मलाई ब्यालेन्स गर्छु भन्ने अवस्था रहँदैन।
पर्यो।
किन ब्यालेन्स हुँदैन? किन ब्यालेन्स हुँदैन भने संसार त खास फेरि छँदै छैन नि त, यो दुःखै हो नि त, यो त फेरि जहाँ छँदै छैन, हुँदै होइन, त्यसमा सन्तुलन गर्नु पनि आवश्यक छैन होइन।
छैन। ए
त्यस कारणले गर्दाखेरि हाम्रो स्वरूप, हाम्रो अवस्था भनेको त ईश्वर आत्मै हो नि त।
आत्मातिर नै लानु पर्यो,
आत्मातिर नै केन्द्रित लानुहुन्छ कि स्वत आत्मातिर नै गइरहेको छ, तर वास्तवमा हाम्रो कामना इच्छा सुख भोग छ, जुन कुरा छँदै छैन त्यसको आसक्तिले गर्दाखेरि मात्र हामी बाहिर गएको हो।
गइरहेको छ। ए भनेपछि मन छैन पनि भन्छन् नि कतिले, यो मन छैन पनि भन्ने कुरा गर्छन्, यसमा चाहिँ हजुरले कस्तो बुझाइ छ?
जब ईश्वर प्राप्त हुन्छ त्यहाँ मन हुँदैन होइन।
हुँदैन है? ए
ईश्वर हुँदाखेरि मन हुँदैन, मन हुँदाखेरि ईश्वर हुँदैन। यो अनौठो छ
है। ए त्यो माथिल्लो लेभलको बुझाइ
होइन। त्यो हो नि त, किनभने अज्ञानले गर्दाखेरि मन आएको, अज्ञानले गर्दाखेरि संसार आएको।
आयो।
किन दुःख छ त अज्ञानले गर्दाखेरि, संसार किन छ त अज्ञानले गर्दाखेरि होइन। त्यस कारणले गर्दाखेरि पतञ्जलीले पनि त्यही भन्नुभएको छ नि त होइन, योग सूत्रमा होइन, चित्त वृत्ति निरोध भने जब चित्तको वृत्तिहरू निरोध हुन्छ होइन, त्यसपछि स्वरूप आफसे आफ त्यहाँ चाहिँ नि प्रादुर्भाव हुन्छ, आफसे आफ त्यहाँ चाहिँ नि अनुभव हुन्छ।
मनमा माया हुन्छ कि हुँदैन?
मन भनेको माया त हो नि, माया नै हो नि।
ए माया नै हो। ए
त्यो समष्टि र व्यष्टिको कुरा मात्र आयो, व्यष्टि भनेको मन हो भयो, तपाईँ समष्टि भनेको माया भयो।
भयो भनेपछि हामीलाई ईश्वरले कसरी सुरुमै माया दिएर पठाएको छ नि त, शरीर पनि मन पनि भनेपछि ओभरअल भयो।
ओ ओ ओ ओ माया भनेको ओभरअल भयो, ठुलो ठुलो भयो। मन भनेको तपाईँ हाम्रो इन्डिभिजुअल भयो, समष्टि र व्यष्टि भयो।
भनेपछि अब बुझेको मान्छेले मनलाई के गर्ने त?
बुझेको मान्छेले मनलाई ईश्वरतिर लिएर जाने सजिलो छ नि होइन। होइन, बुझेको मान्छेले ईश्वरतिर लिएर जाने, तर ईश्वरतिर लिएर जानु पनि धेरै कठिन छ, धेरै गाह्रो छ।
लिएर जाने। सक्छ मान्छेले छ।
हामी सबै साधकहरूले त्यो कुरा अनुभव गरिरह होला कि होइन। यहाँ तपाईँको यो च्यानल हेर्नेहरूले पनि म यही कुराहरू भन्छु कि होइन, त्यति सजिलो पनि छैन। किन सजिलो छैन? हामी जन्म जन्मदेखि हामी संसार नै राम्रो लाग्यो, संसारै प्यारो लाग्यो होइन। आँखा उघेदेखि नै संसार देख्यौँ हामीले, भित्र कुरो देखेको छैन, त्यो दिव्य कुरो त। त्यस कारणले गर्दाखेरि बाहिरबाट यो संसारबाट ईश्वरको यात्रा गर्न बहुत कठिन छ, बहुत बाधा व्यवधान, हाम्रो चाहिँ अहङ्कार, म भन्ने भाव होइन, यी सबैले चाहिँ हामीले रोकिरहेको हुन्छ।
भनेपछि मनले पनि भित्रको रसको स्वाद त दिन्छ होला नि, त्यो आत्माको रस
जब मन मर्छ आत्मा स्वतः आउँछ, त्यहाँ मर्नै पर्छ, मन मर्नै पर्छ।
मर्नै पर्छ। ए
त्यो अब हामीले त्यही भएर साधना विधिहरू सम्पूर्ण गुरुहरूले दिएका विधिहरू हामीले अभ्यास गर्दाखेरि होइन, जब हाम्रो मन मरेको अवस्था हुन्छ, मन नभएको व्यस्त अवस्थामा के न के झलक, ओहो मैले ध्यानमा कति आनन्द आयो, यति माला जप गरेँ बहुत आनन्द आयो, ओहो यस्तो आनन्द कहिले पाएको थिएन भन्छ नि, त्यो झलक हो, ईश्वरले दिनुभएको झिल्काहरू हुन्।
मात्रै।
हो, त्यो झिल्काको अनुभवले नै हामी अगाडि बढ्ने हो।
तर भगवद्गीतामा भगवान् श्रीकृष्णले सबै म हुँ भन्नुभएको छ, फेरि मनलाई पनि मै भन्नुभएको छ होइन। जस्तो त्यो चेतनाको त्यो बुबुलको आउँछ नि माथि, त्यो मन शरीर भनेको बुबुलको मात्रै हो, पूर्ण सबै चेतना हो भन्ने कुरा पनि उहाँले व्याख्या गर्नुभएको छ नि त।
हो त, सबै जब तपाईँ ईश्वर चिन्तन गर्नुहुन्छ सबै ईश्वरमय त भयो त फेरि होइन। ईश्वरको अनुभव नहुन्जेल त फेरि संसार माया दुःख दिइन्छ, त्यो अज्ञान रह्यो नि त त्यहाँ फेरि
किनभने त्यो बुलबुल भनेको छ नि त, कामना इच्छा पनि त त्यो बुलुक्क आयो, समुद्रको बुलुक्क मात्रै हो, इच्छा चाहना कामना मन केही पनि छैन।
मात्र आयो।
हामीले त्यसैलाई पनि जबरजस्ती समाइरहेछौँ बा त्यही भएर पो दुःख पाइरहेछौँ कि।
हामीले समय रहेको छौँ, समय रहे नै छौँ नि, समय रहे जस्तो हो त। हामीलाई अझ चाहियो भनेदेखि त अझ हामीले धेरै मान सम्मान इज्जत सबै चाहिरहेको छ भने त, नपाएर पनि ईश्वरतिर कहिले काहीँ एउटा अप्सनको रूपमा लिएको हो नि त, कुनै कुनै हिसाबले।
कामना सही सही।
ठ्याक्कै त्यसरी व्याख्या नगरौँ होइन। तर हाम्रो मनले जहिले पनि बाहिरतिर लिएर जान खोज्छ, बाहिर अझ मेरो यस्तो भइदियो हुन्थ्यो, अस्ति यस्तो चाहना भइदियो हुन्थ्यो, मेरो यस्ता इच्छाहरू पुरा भइदियो हुन्थ्यो भन्ने काहीँ न काहीँ त्यो सङ्ग हुन्छ। यी सम्पूर्ण कुराहरू चित्तबाट चाहिँ पूर्ण रूपले नफालिकन ईश्वरको पूर्ण रूपमा प्रकाट्य हुँदैन।
भनेपछि मन कसको बसमा हुन्छ?
बसमै छैन नि अहिले हाम्रो बसमै छैन, तर बसमा छैन तर कसरी बसमा गर्न सकिन्छ त?
कसैको बसमा?
अभ्यासद्वारा। ठ्याक्कै यही कुरो अर्जुनले भगवान् कृष्णलाई सोधेको हो नि त होइन, तिमी आत्मा हौ, तिमी शरीर होइनौ होइन, तिमी बेकार किन चिन्ता गर्छौ, यी जन्म मरण त कतिपटक भइसकेका छन्, यी सबै कुरा गर्दा गर्दा गर्दाखेरि त अनि अर्जुनले त यो मेरो मन त चञ्चल छ, फेरि म यसलाई आफ्नो बसमा राख्न सक्दिनँ भनेर सोध्नुहुन्छ नि त। अनि भगवान् कृष्णले हो मनलाई आफ्नो बसमा राख्न धेरै गाह्रो छ, यो केबाट सम्भव छ त? अभ्यास त वैराग्य होइन, अभ्यास र वैरागीबाट मात्रै सम्भव छ भन्नुभएको छ। भगवान् कृष्णले त भन्नुभएको छ भने अर्जुन त्यति गाह्रो भयो भने भगवान् कृष्ण स्वयंसँग चाहिँ उहाँको मित्रता हुँदाखेरि गाह्रो भयो भने अब हामीलाई कति कठिन परिरह्यो होला त कि यो आफ्नो मनलाई बसमा गर्नको लागि।
अनि गुण र मनको के सम्बन्ध छ? गुणको बसमा हो कि मन र गुण फरक हुन् कि? जुन सत्व रजो तमको गुण छ नि, मनै हो।
त्यो पनि मन सत्व गुण पनि भने मनै हो, रजगुण भने तम गुण मनै। अनि जब गुणातीत भइन्छ वा मनबाट अतीत भइन्छ अनि त्यसपछि चाहिँ मात्र ईश्वरको प्रादुर्भाव हुन्छ।
ए मनोनाश भनेको त्यही भयो, गुणातीत।
मनोनाश भनेको त्यही हो। सत्वगुणसम्म पनि मनै हो नि त होइन।
ए त्यसले पनि खेलाइरहन्छ है।
त्यो अब भागवत गीतामा पनि यही कुराहरू आयो भनेको छ नि त होइन। तिनवटा गुण त कहिले चाहिँ हामीमा एकदमै ओहो म वैरागी, अब के पनि चाहिँदैन मलाई होइन, अब ईश्वरको मात्र ध्यान गरेर बस्छु भन्ने आउँछ।
आउँछ।
अनि कहिले अलिअलि गरौँ, अब काम पनि गरौँ, ईश्वर चिन्तन पनि रजोगुणको कुरा आउँछ। कहिले तमोगुण होइन, हामीले निन्द्रा लागेर अल्छी लागेर केही गर्न मन लाग्दैन होइन, यी तिनवटा गुण खेलिरहन्छ।
मन लाग्दैन,
अनि त्यस कारण कहिले काहीँ भन्छ नि अहङ्कार गर्नु हुँदैन। सत्वगुणमा हुँदाखेरि ओहो यस्तो भयो भनेर भन्न पाइँदैन, किनभने सत्वगुण हुन्जेलसम्म तमोगुण आउन सक्ने अवस्था चान्स त्यत्तिकै हुन्छ।
सम्भावना। सही हो, सही हो।
यी तिनवटाको चाहिँ खेल चाहिँ भइ नै रहेको हुन्छ, सत्व रजो तम होइन। त्यस कारणले गर्दाखेरि हामीले गुणातीत हुने नै हो। गुणातीत हुनको लागि यो मनलाई आफ्नो बसमा राख्नको लागि गर्नुपर्ने एउटै ध्येय भनेको साधना। सबैले गुरु बनाउनु भएको छ, यहाँ गुरुको कमी हुनुहुन्न यहाँ होइन।
छ, हो, छैन, हो।
कुनै पनि कालमा कुनै पनि अवस्थामा समयमा गुरुको कमी छैन भनेर भनेको छ होइन। अनि त्यस जुन गुरुले दिएको साधना, त्यो साधना पद्धति गर्ने हामी यता शास्त्रका धनी छौँ, हामी शास्त्रको अध्ययन गर्ने, सरचर्चा गर्ने त गर्दै जाँदाखेरि होइन चराइविधि चराइविधि भनेको छ होइन, बिस्तारै बिस्तारै चाहिँ नि एउटा चाहिँ नि अवस्थामा पक्कै पुगिन्छ। हामी पुग्छौँ, किनभने हाम्रो अग्रज गुरुहरूले झन्डा गाडिसकेका छन्। यो मनको निरोधको अवस्था छ, मनको मृत्यु छ। त्यो मृत्यु हुँदाखेरि अवस्थामा त्यहाँ परम आनन्दको अनुभव छ, सम्पूर्ण ज्ञानको चाहिँ नि ज्योतिको चाहिँ नि दर्शन हुन्छ भनेर भनिएको छ। त्यो अवस्था पक्कै पुगिन्छ।
भनेपछि कति ठाउँमा डाई माइन्ड भन्दाखेरि चाहिँ कि मनलाई मार कि मनलाई रङ्गाऊ, डाई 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 भनेको छ नि त। डाई माइन्ड भन्दाखेरि चाहिँ मनलाई कि पूर्ण मार कि मनलाई रङ्गाऊ। रङ्गाऊ भनेको यस्तै राम कृष्ण भजन साधना जप तप एउटा ध्यान चिन्तन होइन, रङ्गाऊ भन्ने त्यो भनेपछि मनबाट पारी जानकै लागि त यो विधि दिएको होला नि होइन।
हो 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 मन्त्र भनेको मनलाई तार्ने हो होइन। त्यस कारणले गर्दाखेरि मनलाई चाहिँ नि कसरी हुन्छ होइन, कुन अभ्यासबाट कुन विधिबाट हुन्छ, यो मनलाई चाहिँ हामीले तार्नु पर्यो वा यो मनलाई चाहिँ रोक्नु पर्यो वा निषेध गर्नु पर्यो। जुन शब्द युज गरौँ अहिले हामीले होइन, शब्दको खेल मात्र हो क्या यो होइन।
हो हो, शब्दको मात्रै हो। सही हो, सही हो,
मानौ कि मनमा कामना इच्छाहरू उत्पन्न भएर हामीलाई क्लेश वा दुःख उत्पन्न हुनु भएन होइन, सरल भाषाबाट भन्दाखेरि
भएन। हो, साक्षात्कार महापुरुषहरूको मन त निरोध भइसकेको हुन्छ होइन।
हो। अब यहाँ कुरो छ फेरि भनेपछि साक्षात्कार भइसकेका गुरुहरूको के त फेरि उनीहरू मनले नै बोले हुन्छ, मनले नै कुराकानी गरे हुन्छ, त के फरक छ भन्दाखेरि हाम्रो मनमा कामना इच्छा वासना भएर गरेको चाहिँ इन्द्रियबाट हामी परिचालित हुन्छ भने सत्पुरुषहरूकोमा चाहिँ के हुन्छ त उनीहरूको डिभाइनबाट दिव्यबाट उनीहरूको इन्द्रियहरू चलेका हुन्छन्। मन पनि उनीहरूको दिव्यबाट के अरे ईश्वरबाट परमात्माबाट चलेको हुन्छ, भित्रबाट चलेको हुन्छ। अहिले हाम्रो बाहिरबाट चलेको हुन्छ।
ए
बाहिरबाट के कुरा आहा त्यसो गर्न मन लाग्छ भन्छौँ होला हाम्रो मनले भनेदेखि महात्मा महापुरुषहरूको जसले चाहिँ मनलाई निरोध गरेर त्यो अवस्था पुगिसकेकोहरूको चाहिँ नि भित्रबाट चलेको हुन्छ।
भन्छ हो।
सबै कुराहरू देखेको बुझेको अनुभव सिद्ध भइसकेको हुन्छ,
ब्रह्माण्डीय मनबाट काम गर्नुहुन्छ उहाँहरूले होइन।
काम गरेको हुन्छ।
अरू केही छ त मनको विषयमा? किनभने हामीले छोटो एपिसोड बनाइरहेछौँ यो मनको बारेमा, हजुरले बुझ्नुभयो अनुसार।
त्यही हो, मन सम्पूर्ण विधिहरू नै मन निरोध गर्नलाई हो। पतञ्जलीले पनि त्यही कुरालाई निर्दिष्ट गर्नुभएको छ होइन। हामी ध्यान गरौँ, जप गरौँ, सत्सङ्ग गरौँ होइन। जब मन खेल्छ हाम्रोमा अशान्तिपन उत्पन्न हुन्छ। जब मन निरोध हुन्छ तब मन शान्तको अवस्थामा पुग्छौँ हामी होइन। त्यस कारणले गर्दाखेरि जति पनि तपाईँहरूले पाउनुभएको छ गुरुबाट दीक्षा साधनाका विधिहरू, त्यसलाई अपनाउँ र मन निरोध गरौँ र ईश्वरको ऊर्जामा, दिव्य ऊर्जामा हामी नाचौँ, गाउँ, बसौँ आनन्द मनले।
यो राति सुतेको बेलामा चाहिँ मन चलिरहेको हुन्छ होइन,
मन चलेर सपना देखिन्छ नि त होइन।
देखिने। हो हो हो।
अनि मन चलेर सपना देखिने हो नि। तेरो ओशोले एक ठाउँमा भन्नुभएको छ, मुक्त पुरुषले सपनै देख्दैन भन्नुहुन्छ उहाँले होइन।
ए
अब त्यो कति सान्दर्भिक छ छैन, वा सपना देखे पनि त्यो सपनाको होस हुन्छ, थाहा पाइरहेको हुन्छ, त्यति मात्र फरक हो होइन।
थाहा पाइरहेको हुन्छ। हो। ए
त्यस कारणले गर्दाखेरि सुसुप्तिमा मात्र सपना देख्दैन, सुसुप्ति गाढा निन्द्रा हो त्यो एकदमै, तर त्यो मूर्छाको अवस्था भनेर भनिएको छ, त्यो थाहा हुँदैन त्यसको।
मूर्छा त्यो थाहा हुँदैन आफूलाई।
तर त्यसको होस चाहिँ हुन्छ नि त।
हजुर।
होस कसरी भयो भने बिहान उठ्दाखेरि ओहो म त मस्त निदाएँ भन्छ नि होइन, सुत्या पनि छु भनेको छ, तर होस छ नि उसलाई।
ए हो छ। त्यो सपना रातिको सपना पनि देखिरह्यो, अहिले दिनको पनि सपना भनिन्छ नि त यो अवेकन नहुँदाखेरि दिनको सपना, यसलाई पनि थाहा पाइरहेछ नि। दिउँसको चाहिँ हामी एकदम समात्न खोज्छौँ होइन, सबै चिज समात्न खोज्छौँ, तर राति त हाम्रो त्यतातिर गएको हुँदैन नि त। सपना त सपनै भनिएको छ फेरि।
सपना हो यो, जाग्रत सपना लामो सपना, रातको सपना छोटो सपना होइन।
सपना।
जस्तै कि एउटा दृष्टान्त दिएको छ कि राति हामी सपना देख्दाखेरि जुन अवस्थामा सपना देखेको हुन्छौँ त्यसबाट बिउजेपछि हामीलाई शान्ति हुन्छ, ओहो यस्तो देखेको छु, त्यो त म होइन नि, होइन, झल्यास हुन्छ नि, त्यो त म होइन भन्ने बित्तिकै सम्पूर्ण अज्ञान त्यहाँ हट्यो, ऊ अर्कै अवस्थामा पुग्छ।
झल्यास। हजुर, हट्यो, पुग्यो।
हो त्यस्तै दिउँसोको जुन अहिले हाम्रो यो आपतहापी छ, जुन हाम्रो यो मनका इच्छा कामनाहरू छ नि, यसमा टक्क बिउजिने बित्तिकै फेरि हाम्रो ओहो त्यो त म होइन नि, म त अर्कै रहेछु, परम आनन्द तुरन्त घटना घटिहाल्छ, त्यहाँ घटिहाल्छ।
हो, होइन है, हो,
त्यस कारणले गर्दाखेरि अहिले पनि हामीले मनले चलाइरहेको छ, राति पनि मनले चलाइरहेको छ हामीलाई।
सही हो।
हो यो मनको निरोध होइन, मनको शान्त अवस्था नै एक हिसाबले भन्यो भने अध्यात्मको अभ्यास हो भन्दा फरक पर्दैन।
पर्दैन है। ल, आजको यो निकै दिव्य सत्सङ्ग, आज यो स्वस्थानी पूर्णिमाको यो पावन दिनमा यो रामकोट आश्रममा बसेर हामीले छोटो छोटो मात्रै सत्सङ्ग गऱ्यौँ।
हजुर,
यो हजुरको समय र सत्सङ्गको लागि हामी धेरै धेरै आभारी छौँ। सुप्रभात सर।
धन्यवाद राजन सर, हजुर यो सानो आश्रममा आइदिनु भयो, कष्ट गरिदिनु भयो। र सबैभन्दा राम्रो कुरो त हामीले सत्सङ्ग गर्ने मौका पायौँ हिजो बेलुका पनि होइन, गीता भागवत श्रीमद् भागवत गीतामा चर्चा गर्न पायौँ।
हजुर, हिजो दिनमा पनि पाइयो।
हिजो दिउँसो पनि अद्वैत वेदान्तमा 84 वर्ष पुगेका आमाहरूसँग सत्सङ्ग गर्न पायौँ र आज बिहान पनि यो दिव्य एउटा सत्सङ्ग भयो।
त्यही त, कस्तो दिव्य,
र यसरी नै हाम्रो जीवन चाहिँ नि बिहान दिउँसो बेलुका रात नै सत्चर्चा सत्सङ्ग ईश्वरको चिन्तन भएर चाहिँ नि हाम्रो बितोस् र जीवन दिव्य होस्, आनन्द होस्, फलोस् फुलोस्, ईश्वरमा रमोस् जीवन।
हरदम।
धन्यवाद।
हस्, जय होस्।
थप भिडियोहरूको लागि।